मलाई माछा हेर्न राखे है यहाँ, यसको माछा। म माछा पोल भाग्यो, माछा भाग्यो, माछा भाग्यो। यहाँ राख्न।
डाइनोसरको मासु है।
सब्सक्राइबर भेट्यो भनेर हाल्ने है क्या भाइ, हुन्छ मेरो सब्सक्राइबरहरू भने। Hello guys, how you? भने सबलाई मेरो भ्लगमा, आजको भ्लगमा स्वागत छ। अनि त्यही हो, हामी आज खोला जाँदैछौँ साथीहरूसँग। अनि टक्कै लगाएर माछा नि मार्नेछौँ, पौडी खेल्ने छु। हेर्नु पर्ने हुन्छ, हामी खोलामा जानेछौँ अनि के के गर्छ, बवाल रमाइलो गर्नेछौँ। अब कस्तो हुन्छ, रमाइलो हुन्छ कि हुँदैन हो। अहिलेको वेदर यस्तो छ, अघि घाम चोर्को लागेको थियो, अहिले बादलले घाम छेकिसकेका छन्। त्यही अब खोला जाने बाटोतिर देखाउँछु। टोल यस्तो छ होइन, अहिले म साथी घरमा छु। खोला जाँदैछौँ हामी यस समय। सो गाइज होइन, हामी खोलामा आइसक्यो, खाजाहरू किनेर ल्याइसक्यो होइन। त्यहाँ छ अनि दाइहरूले टक्कै यहाँ माछा मारेर ल्याइसक्यो। माछा उ चल्दैछ यहाँ। खोला यही हो, निलो देखाएको छ, तर हामी पौडी खेल्ने छैन है। ल माछा हेरौँ न कति परेछ, सानो सानो पर्छ है। मैले पनि बच्चामा एकचोटि माछा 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 माछा। लो माछा परेछ त यार। ओ, ओ।
मछली
भाग्यो, माछा भाग्यो, माछा भाग्यो। जान लागिरह्यो।
ऊ अर्को पनि आयो, त्यो खुट्टा त्यहाँ।
उहाँ। कस्तो यार माछा। ओहो, कहाँ तल त यहीँ हालिदिने। ल गाइज, हामी यहाँ छु। रेकर्ड त्यो बिर्सेछु भने रेकर्ड यस्तो बोल्दै अन गर्ने। यहाँतिर यस्तो छ है, यो यहाँ राख्थेँ, यहाँ छ है। अब खोला त यस्तो छ, म पौडी खेल्न नै आउँदैन, म खेल्ने पनि छैन। टक्क लगाएर केराहरू छ। ओए, उता राम्रो केटीहरू रहेछ। तेरो बुढीले मलाई नि भ्लग हेर्छ, हेर भन्नु पर्छ। यहाँ उताको उस म देखाइदिन्छु म, यहाँ उताबाट हेर कस्तो बवाल देखाएको थियो र अघि। यस्तो छ भने यहाँतिर। ल ल, यहाँ झुन्डेर अब हामी माछा थाप्ने छौँ यहाँतिर होइन। त्यस्तो नगर्ने यार। उता हेर्न सक्नुहुन्छ बर्को। ल यस्तो ठाउँ बनाइसक्यो, बोर्को थाप्दैछ। गाइज हेर्न सक्नुहुन्छ हाम्रो बाँस गाडी। उताको ठाउँ यस्तो छ, यताबाट यहाँ यस्तो देखिन्छ, माथिबाट यस्तो देखिन्छ, यहाँबाट यस्तो देखिन्छ, घाम उपर माथि। के छ भने हाम्रो यहाँ सुकुटी छ होइन, टक्क लाएर यहाँतिर चाउचाउ छ, अनि पाँच खाले चाउचाउ नि छ। ओ यो तर म खाइदिउँ है, त्यहाँ भुजा छ, अशोकलाई नदिने है क्या। ल त्यो हेर्न साथी नआउँदै बाँडेर खानुपर्छ यार। ऊ त अघि नै खाने रे क्या। गाइज, यहाँ हाम्रो यहाँ किन आयो भने त्यहाँ दाउरा छ नि त, मासु पोलेर खानु पऱ्यो नि त। सुकुटी सुकुटी अझ गङ्गटा खोज्नै बाँकी छ, माछा पोलेर खानै बाँकी छ, बाँकी त बाँकी, हजुरलाई पटाउनै बाँकी छ अझैसम्म हेर्नुहुने मान्छेलाई। यहाँबाट हेर्न सक्नुहुन्छ, के भन्छ, परे चौधाराको घरहरू। मासु पाक्दैछ, मासु नि देखेन यार, कहाँ हो मासु? कहाँ आगो कहाँ बलेको छ, मासु कहाँ हालेको छ यार केटाहरूले? काँचै खाने हो क्या?
आफ्नो भाग आफै पोलेर खाने कि।
ए, कस्तो अटेरी मासु रहेछ यार। यस्तो गर्ने हो क्या? खोइ यहाँ हाल्दा भयो तिनटै।
यो त मासु नै गयो भने। अनि एउटा कोब्रेको खोइ त?
कोब्रेको उहाँ छ। कस्तो रहेछ यार। कोब्रेको मासु झिक्न कहाँ यार, हातै उस भयो यार। अलिअलि तताए त भइहाल्यो नि, पाक्यो सुकुटी त हो। ए, अघि हात खतरा पोल्थ्यो। के गरौँ यार यो मासु। पाक। मेरो हात बबाल यार, त्यो उसले खतरा पोल्यो। खोइ मेरोमा त यार आगै आएन त। खोइ आगै बल्दैन यार, मासु खाऊँ भने। ओइ, आगै मऱ्यो त यार। बल्दैछ, बल्दैछ। त्यो मासु लिएर नभाग्ने। त्यो उ त्यो बल्ल आगो बल्यो। मासु हाल्ने बित्तिकै आगो मरिहाल्छ। मासु तल छ, आगो माथि छ भने। मासु खस्यो, ओइ, डढेछ, ओइ। डढेछ भने। ओ, तँ त खान्न होला नि। ल। ओ, यो नि पोल्न। यहाँ राख्न।
डाइनोसरको मासु है।
हेर केटाहरू, म तिमीहरूलाई दिन्न। ओइ, दिन्न नि। खाने कि नखाने? खाने हो। ल, ठिक छ यार। पोल्नै बाँकी छ भने। बिचरा आगो कस्तो बल्दै बल्दैन यार। लाग्यो। मासु यस्तै रहेछ, पायो होला सायद। यो पाक्या हो कि के हो यार?
आगोमा।
यस्तै हो यो। तेरो बोसो कति धेरै रहेछ। तर मैदा हालेर पोल्नु पर्छ क्या। ओ, यार। माछा उठाइसक्यो है।
त्यो त नखोल, नखोल, नखोल। त्यो खोल्ने होइन। त्यो नखोल भने, त्यो बाँध्न गाह्रो हुन्छ क्या त्यो बेला। भनिरहेको नखोल।
घरबाटै बाँधेर ल्याएको हो।
अँ।
कति चारवटा?
थोरै पानी हाल्नु रोमन त्यहाँ।
पाँचवटा पऱ्यो अरे।
हाल।
कहाँबाट हाल्नु? बरु यसमा ठुलो पऱ्यो जस्तो छ।
भयो भयो।
फुकालिदियो क्या।
बाँध्न गाह्रो हुन्छ है।
त्यसरी निकाल्नै मिलिरहेको छैन।
केटा।
यसमा।
यसमा चाहिँ पऱ्यो।
ल, यसमा परेको छ। यति फर्स्ट राउन्डमा यति।
लिकेर मुनि जान्दै गर्दा मैले रोमनी।
यस्तो के हाल्यो है?
कहाँ हाल? ऊ यहाँ पनि रहेछ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20, 20वटा पऱ्यो रहेछ।
जान यो लिएर उता।
ल ल।
त यो हेर है, माछा जान्छ कि जाँदैन हेर है।
ल ल।
गयो भने यहाँ पानीमा हाले।
ल।
मैले म लिएर आउँछु नि।
कसैले भ्लग हेरेर थाहा होस् क्या, हामीले चाउचाउ आधी खाइदियो त होइन। यसो यस्तो नि हाल्न हाल्नुपर्छ क्या। हो क्या, तिनवटा चाउचाउ हालेर पनि भुचा जस्तो मात्रै देख्ने। यो कला धेरै भएर हुन्छ क्या।
दिइरहेको
बना न। ल टक्कै हाम्रो कपिल साथी नै आइसक्यो। है अशोक भाइ भागिहाल्छ। लास्टै पिरो हो।
गजबको चाउचाउले पिरो भइहाल्छ।
झन् यो उस नै हाल, रातो नै हालौँ भने नमान्नु।
अहिले म झारिदिन्छु। यो एकछिन
माछा यति परिसकेको छ नि।
नमान्ने के।
ओइ माछा त उड्यो। माछा एउटा पोलेर खाइदिन्छु ल। माछा पोलेर खाइदिन्छु, रुक्न है। कस्तो माछा सब बाहिर निस्क्यो। उयो रगत आयो भने माछाको। यता अलि पोलिसक्यो। माछा पाक्न लागिसक्यो है। लाइटर तातिसक्यो यार। माछा पाक्यो होला। माछा खाइदिए थियो, त्यहाँ थाप्दैछ। मैले माछा खाइसकेँ, त्यो फेरि थाप्न गएको छ। माछा फेरि बाहिर निस्केको छैन। माछा यहाँ छ, यति छ। मैले दुईवटा माछा पोलेर खाइदिएँ। ओए साँच्चै दुईवटा माछा पोलेर खाइदिएँ।
त्यही भएर घट्यो रहेछ।
हो त्यहाँ पौडी खेल्दै छैन भने ल पानी पर्यो, बवाल हानिरहेको छ। पानी खत्रै पऱ्यो साँच्ची भने उताबाट यताबाट उताबाट सबै ठाउँमा पानी परिसक्यो। देखाउनु मिल्छ भाइलाई?
हजुर?
देखाउनु मिल्छ?
मिल्छ।
अनि
तपाईँको भ्लगको नाम थाहा
थाहा छ? सब्सक्राइब गर्यो? ल ठिक छ, ल यस्तो हान्ने हो क्या भाइ। ल तिम्रो नाम सुनिल होइन?
हो, हाम्रो भाइहरूले हान्छ क्या सब्सक्राइब, साँच्चै हो, भाइको टोलीहरूले। भाइ कति 6 कक्षामा होइन? 7 हो। ल ठिक छ। भाइहरूले सब्सक्राइब हानेको छ नि है, सब्सक्राइबर भेट्यो भनेर हाल्ने हो क्या भाइ, हुन्छ? मेरो सब्सक्राइबरहरू भनेर हालिदिने हो क्या।
हालिदिनु के?
अनि ल हालिदिन्छु टक्क लाएर बेलुका। पर्यो त्यसमा माछा, अब अर्को छैन उता। पानी पऱ्यो, खोला कस्तो टिक टिक देखाएको छ है उता। खोला टिक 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 देखाएको छ। यहाँ बाँसको होइन, यो बाँसको माथि छ नि त होइन, त्यसैले यहाँ पानी भिजेको छैन, यहाँ त्यस्तो छैन। यता साइड हेऱ्यो भने ढुङ्गा सबै यहाँ उस भइसक्यो, तर हेर्नु भिजेको छैन हाम्रो टक्क लगाएर। यो बाँस भयो, ब्याम्बो भयो, ब्याम्बोको घारी भयो। यता नि बाँस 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 बाँसमा चाहिँ कस्तो बाँस बाँसमा त बाँस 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 बाँस, त्यता नि बाँस भएर होइन। अनि त्यता केराको घारी भएर त्यहाँ नि केराको घारीको मुनि नि परेको छैन ल। सो गाइज, अब हामी खोलाबाट घर भन्दा नि म यहाँ माथिसम्म जान्छु, त्यसपछि त्यहाँबाट यता फुपू घर जान्छु अनि घर जान्छु। त्यसपछि माथि टक्क लगाएर म फुपू घर जाने, उता पुलमा देखाउँछु है, अब सिधै लगाएर पुलतिर देखाउँछु होला। अघि भर्खर पानी परेको थियो यार तल हुँदा, म पौडी चौधर जाँदैछु होइन, अहिले घाम लागिहाल्यो। आजकल यस्तै हो, सब ठाउँ धान रोप्ने, कोही ठाउँ कोदो रोप्ने। एकैछिन यहाँ त होइन पानी पर्छ भने त्यही 15-16 मिनट पानी पर्छ, फेरि रोकिहाल्छ, फेरि घाम लागिहाल्छ क्या, त्यस्तो खाले छ। म पुल आइसकेँ होइन, टक्क बच्चामा हुँदा होइन त्यहाँ माथितिर रोडहरू केही खनेको थिएन होइन, त्यो अहिले त रोड छ। अनि यस्तो रमाइलो हुन्थ्यो। म कति 1 क्लास पढ्दा यहीँ पुलमा, क्या पुलमा आयो बेलुका बेलुका होइन, यहीँ फुपू घरमा बस्थ्यो बच्चा हुँदा, लास्ट रमाइलो लाग्थ्यो धादिङ। अहिले त के के सानो लाग्छ होइन खोला यही हो। अघि हामी त्यो उता माछा समात्यो त्यो उता हो, यस्तो छ है यहाँतिरको। त्यो म फुपू घर यो बोराको सामान लिन गएको यार। यो बोरामा के जस्तो लाग्छ, के छ जस्तो लाग्छ? केही होइन, केही नसोच्नु क्या। आलु छ, आलु, आलु छ, गाउँको आलु। मेरो गाउँ थाहा होला नि कहाँ भने, गङ्गा जमुना गाउँपालिका धादिङ। हाम्रो गङ्गा जमुना गाउँपालिका वार्ड नम्बर 1 दार्जिलिङ। किन कर, किन कर आज म एउटा यहाँ भ्लग अन्त चप्पल, चप्पल यो के हो? कति जोड रहेछ? 1 2 3 4 5 6 7 8 9 13 14 15, 15 जोड चप्पल रहेछ, 16 जोड, अति 16 जोड चप्पल रहेछ यार। अहिले पानी पर्दा पर्ला जस्तो भइरहेको छ। ए हो र, उताबाट पानी आइसक्यो, उताबाट पनि पानी आइसक्यो, त्यहाँबाट पनि पानी आएको छैन त्यताबाट। सो गाइज, पानी पर्छ होला। सो गाइज, अब पानी पर्छ होला एकैछिनमा। अनि मोबाइल चार्ज छैन, मोबाइल चार्जमा नै हालिदिनु पर्ने हुन्छ। अनि त्यसपछि बेलुका भ्लग हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। अनि त्यही हो, भ्लगलाई अन्तिमसम्म हेरिदिनु भएको छ भने thanks so much. जय नेपाल गाइज।